वृष राशि, यदि तपाईको पनि वृष राशि हो भने भदौको महिनामा तपाईको लागि लाभ हानि, सुख दुःख अनि तपाईको लागि के कस्तो सावधानी अपनाउनु पर्ने हो त? तपाईको लागि गोचरीय फल सूर्यनारायण कस्तो अवस्थामा गएर बसेका छन्, तपाईलाई पावरफुल बनाउँदैछन् अथवा तपाईलाई शक्तिहीन बनाउँदैछन् त के कस्तो रहेको छ? एउटा ऊर्जावान ग्रह, एउटा जीवनमा एउटा उत्प्रेरणादायी ग्रहहरू र जीवनहरूमा एउटा तपाईले गर्नुपर्छ, गरेर व्यक्तिहरूलाई देखाउनुपर्छ भन्ने एउटा जुन सशक्त कदमहरूलाई अगाडि बढाउन सक्ने एउटा जुन पावरफुल ग्रह रहेका छन्, जुन सूर्यनारायणको कस्तो चमत्कारिक फल रहनेछ त? किनकि यो भदौको महिनाभरि तपाईले कस्तो शुभाशुभ हुन्छ, नराम्रो हुन्छ भन्ने जस्ता यी तमाम विषयवस्तुहरू भने विशेष गरेर सूर्यको अधीनमा रहने गर्दछ। किनकि महिनामा एकपटक सूर्यनारायणले राशि परिवर्तन गर्ने गर्दछन् र महिनाहरू परिवर्तन जब सूर्यले राशि परिवर्तन गरेपछि हाम्रो संक्रान्ति हुन्छ र संक्रान्ति फेरिए जस्तै गरेर राशि फेरिने गर्दछ र हाम्रो जीवनहरूमा अथवा वृष राशि भएका व्यक्तिहरूको जीवनहरूमा कस्तो चमत्कारिक लाभ हानि शुभ अशुभ के कस्तो हुँदैछ त अब म ढिला नगरेर अगाडि बढाउँदैछु। र तपाई पनि यदि वृष राशि भएका महानुभाव अनि व्यक्तित्व हुनुहुन्छ भने तपाईले भिडियोलाई लाइक गर्दै, च्यानललाई सब्स्क्राइब गर्दै र हामीले हौसला स्वरूप ओम नमो भगवते वासुदेवाय नमः, ओम सूर्यनारायणाय नमः भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। अब विचार गरौँ त वृष राशि भएका व्यक्तिहरूलाई चतुर्थ भावमा, सुख भावमा एउटा ऊर्जावान ग्रह, एउटा तापीय ग्रह, एउटा जुन शीघ्रगामी ग्रह, एउटा खरो ग्रह आएर तपाईको सुख भावमा गएर बसेको छ। तपाईले कता कता जेसुकै भए तापनि, जस्तो सुकै सम्पन्न व्यक्ति भए तापनि तपाईले कता कता केही कुरा मसँग छैन कि भन्ने जस्तो यो आभास भने व्यक्तिहरूलाई गराउन सक्दछ। जीवनहरूमा अलिकति सुखको कमी बनाउन सक्छ। हुन त तपाई सुखी हुनुहुन्छ, एउटा समृद्धि भएको राशि हो वृष राशि भएको, आफैमा एउटा पूर्ण ज्ञानले, कलाले, विद्याले हरेक क्षेत्रहरूमा ऊ आफै सक्रिय जुन ज्ञान र पहिचान एउटा बनाउन सक्ने राशि हो वृष राशि। तर पनि अब ग्रहको गोचरको स्थितिले भने अलिकति सुखको अनुभूति जीवनहरूमा कमी गर्न सक्दछ। अलिकति झोकिने, रिसाउने अलिकति प्रवृत्ति व्यक्तिहरूमा बढेर जान सक्दछ जुन वृष राशि भएका व्यक्तिहरूलाई। र लग्नमा शीतल प्रदायक र राज्य प्रदायक र त्यस्तै गरेर धन प्रदायक ग्रह चन्द्रमा आएर बसेका छन्। यसले गर्दा व्यक्तिहरूलाई एउटा धनवान बनाउने गर्दछ। व्यक्तिहरूका मनो आकांक्षा इच्छासँग जोडिएका हरेक क्षेत्रहरूमा तपाईलाई सफलता भदौको महिनामा अवश्यमेव वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहनेछ। एउटा ऊर्जाशील, एउटा जुन मनकारी ग्रहको रूपमा पनि तपाईको शिरमा गएर बसेको कारणले गर्दा अलिकति नम्र हुने विनयपनहरू व्यक्तिहरूमा अवश्यमेव आउने गर्दछ। र अब धनभावमा बृहस्पति ग्रह गएर बसेको छ, जुन एउटा ज्ञानवान, विद्वान अनि ओजस्वी ग्रह दोस्रो धन तपाईको वाणी भावमा गएर बसेको छ। कम बोल्ने, मिठो बोल्ने व्यक्तिहरूको स्वभाव रहने गर्दछ यो भदौको महिनामा। व्यक्तिहरूले भदौको महिनामा जति प्रगति गर्ने हो वृष राशि भएको व्यक्तिले अर्काको मनलाई चोरेर नै हो। सबैभन्दा ठूलो उपाधि र ठूलो उसको इच्छा शक्ति भनेको व्यक्तिहरूको मनलाई चोर्नु हो। कम बोल्नु, मिठो बोल्नु र मन अनि मस्तिष्कलाई एउटा छुने खालको एउटा छुरा प्रहार गर्नु, जुन शब्दरूपी छुरा प्रहार गर्यो भने अवश्यमेव ऊ घायल हुन्छ, उसको बन्धनमा अवश्यमेव पर्ने गर्दछ। र अब तेस्रो भाव पराक्रम भावमा भने तपाईको लागि बुध ग्रह गएर केही समय भने अवश्यमेव रहनेछन्। 14 गतेसम्म तेस्रो भावमा पराक्रम भावमा गएर व्यक्तिहरूलाई पराक्रमी बनाउनेछ, विद्वान बनाउनेछ। तर यो समय 14 गतेसम्म भने व्यक्तिहरूलाई एक व्यक्तिको कुरा अर्कोलाई लगाउने, अर्को व्यक्तिको कुरा अर्कोलाई लगाउने जस्ता यी कुराहरू भने व्यक्तिहरूमा रहिरहनेछन्। दैचिउरे प्रकारको एउटा आफै केही पनि गर्न नसक्ने र गरेको व्यक्तिहरूलाई गर्न पनि नदिने जस्तो यो स्वभाव प्रवृत्ति भने अवश्यमेव वृष राशि भएका व्यक्तिहरूलाई रहिरहनेछ। र अब त्यस्तै गरेर सुख स्थानमा भने केतु ग्रह, बुध ग्रह गएर बसेका छन्। यसले जीवनहरूमा अलिकति सुखको कमी पनि हुन त बुध ग्रह भनेको एउटा शुभ ग्रह, सौम्य ग्रह, विद्या अनि तर्क, विचार शक्ति, राजनीतिक र यी हरेक तमाम क्षेत्रहरूसँग केतु ग्रहको प्रतिनिधित्व भएको कारणले गर्दा पनि व्यक्तिहरूलाई अवश्यमेव लाभ जीवनहरूमा पनि प्राप्ति भइरहनेछ। विद्या क्षेत्रहरू पनि एउटा सक्रिय बन्नेछ, सबल बन्नेछ, रहिरहनेछ भन्ने कुराहरू पनि विशेष गरेर बुध ग्रह अनि केतु ग्रहको संयोगले भने तपाईलाई चतुर्थ अनि सुख प्रदान गर्ने योगहरू विशेष गरेर बनिरहनेछ। अब पाँचौं भावमा मंगल ग्रह गएर बसेको छ। अलिकति पढाइ लेखाइतिर अलिकति मनहरू नजाने, प्रेमतिर अलिकति लाग्ने भनेपछि अलिकति जुन हाँसो मजा अलिकति जो रहेको छ आफ्नो जीवनलाई अलिकति रिल्याक्स गर्नेतिर अलिकति मन पराउने प्रवृत्ति भन्ने व्यक्तिहरूलाई विशेष गरेर रहन सक्छ। मंगल ग्रह गएर बसेको छ र प्रेमको कारणले गर्दा प्रेमहरूमा ब्रेकअप हुने, झैझगडाहरू हुने जस्ता विविध कुराहरू पनि रहिरहने गर्दछन्। र तपाईको दशम भावमा अथवा कर्म स्थानमा गएर राहु ग्रह गएर बसेको छ। कर्म स्थानले व्यक्तिलाई अलिकति कामहरूमा अलिकति मनहरू